आकाशे पानी सङ्कलन गरी घरायसी काममा प्रयोग गर्ने कुरा सुन्दा सुर्खेत नेटाकी 29 वर्षीय टीका राजकोटीलाई सुरुमा पत्यार लागेको थिएन। आफ्नै घरमा ट्याङ्की बनाएर पानी सङ्कलन हुन थालेपछि टीका जस्ता धेरैलाई सहज हुन थालेको छ। आकाशे पानीले दैनिकी सहज बनाएको छ। भाँडा माझ्न, नुहाउन, कपडा धुन, गाईबस्तुलाई खुवाउन आकाशे पानी प्रयोग हुन थालेको छ। घर घरमा घैँटा बनाएपछि पहिले जस्तो खानेपानी र सरसफाइको समस्या पनि कम भएको छ।
पानी ल्याउन राति 12 बजे उठेर जान्थ्यौँ, खल्टो गएर बत्ती बालेर जान्थ्यौँ। अनि कहिले एक उतै एक मिनट पुऱ्याएर आउँथ्यौँ, कहिले कहिले कुरेर ल्याउँथ्यौँ। कहिले पाहुना आउँदा त खानेपानी पनि हुन्थेन। गाईडिँगालाई खुवाउन पाउँथेनौँ, बाख्रालाई खुवाउन पाउँथेनौँ, कुखुरा चल्लालाई पनि खान पाउँथेन। पानी ल्याउन जाने समयमा अचेल त सरसफाइ गर्छौँ घरको, घाँस दाउरा जान्छौँ, खाना बनाउने फुर्सद हुन्छ। अचेल त पानी धारा नपाइने घैँटोमा सारेर खान्छौँ।
वर्षातमा पर्ने आकाशे पानी जम्मा गरी प्रयोग गर्ने प्रविधिको बारेमा जानकारी पाएपछि सुर्खेत नेटा 7 थुम्काका करिब 30 घर परिवारमा खानेपानीको समस्या समाधान भएको छ। उनीहरूले घर घरमा आकाशे पानी सङ्कलन गर्न घैँटो बनाएका छन्। आकाशबाट झरेको पानी जम्मा गर्ने र खानेपानीको समस्यालाई कम गर्न निर्माण गरिएका घैँटाले ग्रामीण क्षेत्रमा पानीको जोहो गर्ने झन्झट कम गरेको छ।
यसो गरिकन फोहोर पानी हामीले लग्न सकेनौँ भने, जाने ठाउँ छैन भने पनि भाँडामा सँगालेर सिँचाइ गर्न पाइएछ। पहिला कुवाको पानी खान्थ्यौँ, आयो आज घैँटो आयो, कति राम्रो।
सुखायामसँगै बढ्दो पानीको हाहाकार कम गर्न खानेपानी र सरसफाइमा काम गरिरहेको एन्फो संस्थाले रेन फाउन्डेसनको आर्थिक सहयोग र वातावरण सुधार समाज सुर्खेतले ऋण सहयोग गरेपछि स्थानीयले खानेपानीको समस्या आकाशे पानीबाट पूर्ति गर्दै आइरहेका छन्। खानेपानीको समस्या दिन प्रतिदिन बढेकाले अनुदान सहयोग अपुग भएपछि ऋण गरेर भए पनि आकाशे पानी सङ्कलनका लागि घैँटा निर्माण गरिएको स्थानीय झुप बहादुर राजकोटी बताउनुहुन्छ।
खोलाबाट बोकेर खाइन्थ्यो, बिहान गयो भने भात खाने बेला आउने पानी लिएर। नै हामीलाई पानीको पनि दुःख थियो र हामीले अब यसरी पानी खोलाबाट बोक्नुभन्दा ऋण लिएर नै घैँटो बनाउने भन्ने ऊ भयो। हामीलाई ऋण पनि लियो र सामान सब ढुवानी गरी नेटादेखि थुम्कासम्म। त्यसरी नै बहुत कष्ट गरेर नै बनाइयो घैँटो पनि। अहिले चाहिँ घैँटो बनेर केही सुविधा भएको छ।
घरको छानोमा लगाइएको टिनाबाट झरेको पानी 6500 लिटर क्षमताको घैँटोमा जम्मा हुने गर्दछ। करिब 1,20,000मा निर्माण गर्न सकिने घैँटोमा वर्षातको पानी जम्मा हुने गरेको छ। पानीको स्रोत नभएका नेटाको थुम्कावासी झैँ खानेपानीको समस्याबाट आजित सुर्खेतका गुटु, छाप्रे, अबलचिङ, गर्पन, मेहली, जरबुट्टा तथा दैलेखको लाकीडाँडा, जोरेबास, धरमपोखरा लगायतका क्षेत्रमा समेत आकाशे पानीबाट खानेपानीको आपूर्ति हुँदै आइरहेको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डिलबहादुर खत्रीको रिपोर्ट।